नमस्कार, इमेज संवादमा तपाईलाई स्वागत छ। म श्री पाण्डे। प्रतिनिधि सभा निर्वाचन आउन अब 16 दिन मात्रै बाँकी छ। देश अहिले निर्वाचनमय बनेको छ। यति बेला उम्मेदवारहरू मतदाता रिझाउन घर दैलोमा पुगिरहेका छन् भने मतदाताहरू पनि आफ्ना अपेक्षाहरू उम्मेदवार समक्ष राखिरहेका छन् र सही उम्मेदवार चुन्नका लागि भरपूर प्रयास गरिरहेका छन्। यसै बीचमा काठमाडौँका 10वटा क्षेत्रमध्ये दोस्रो धेरै मतदाता रहेको क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 2 का स्वतन्त्र उम्मेदवार डाक्टर विश्वास बस्नेतसँग आज हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ इमेज संवादमा।
हस्, नमस्ते।
तपाईँ पेसाले डाक्टर हुनुहुन्छ, भर्खरै बङ्गलादेशबाट एमबिबिएस सकाएर नेपाल आउनु भएको छ।
हजुर।
उमेरमा पनि 26 वर्ष, सम्भवतः सबैभन्दा कान्छो उम्मेदवार पनि हुनुहुन्छ, त्यहीमाथि स्वतन्त्र उम्मेदवार। अब डाक्टर पेसा छाडेर यति समयको मेहनत, तपाईँको पढाइ, तपाईँको आफ्नो लगनलाई छोडेर राजनीतिमा आउन चाहिँ के कुराले प्रेरित गर्यो?
डाक्टर पेसा छाडेर भन्न चाहिँ अलिकति मिल्दैन, छाडेर भन्दा पनि अलिकति होल्ड गरेर मलाई दुईवटा कुराले चाहिँ एकदम प्रेरित गर्यो राजनीतिमा आउनको लागि चाहिँ। एउटा चाहिँ तपाईँको भदौ 23 गतेको आन्दोलनले नै हो। भदौ 23 गतेको आन्दोलनमा मेरो एउटा ठुलो लार्ज एउटा टिम चाहिँ मैले फर्म गरेर बानेश्वरमा लिएर आएको थिएँ। अब त्यसमध्ये मेरा साथीहरू र मेरा भाइहरू मेरो आँखै अगाडि गोली लागेर ढल्दाखेरि म चुप लागेर बस्न सकिनँ। प्रथम कुरो त यो हो, चुप लागेर बस्न सकिनँ। देशमै केही न केही गर्नुपर्छ। अब हाम्रो यो पुस्ताको आवाजलाई चाहिँ तत्कालीन सरकारले टाउको र छातीमा गोली, रगत र मृत्युको उपहार दिएको छ। यो उपहार चाहिँ हामीले कदापि स्वीकार गर्नु हुँदैन। यो उपहार अस्वीकार गर्न चाहिँ मैले राजनीतिमा आउने एउटा निर्णय लिएँ। एक त यो भयो। अर्को चाहिँ मैले हस्पिटलमा काम गर्दै गर्दाखेरि बिरामीको एउटा त्यो पीडा देखेर एउटा देश हस्पिटलमा मात्र उपचार होइन, एउटा देशको सिस्टमै उपचार गर्नुपर्ने रहेछ भन्ने एउटा मलाई भित्रदेखि लागेर चाहिँ राजनीतिमा आउनु कारण चाहिँ यही नै हो। दुइटै।
तपाईँ पढ्नकै लागि विदेश जानुभएछ, बङ्गलादेश।
हजुर,
आफ्नो देशमा ठाउँ नभेटेर तपाईँ आफै बाहिर पढ्न जानुभयो। देशलाई बनाउन आवश्यकता देख्नुभयो कि केही तपाईँ आफै बाहिर जानुपर्ने बाध्यतामा आउँदाखेरि चाहिँ अब देशमा बनाउन सक्छु मैले भनेको तपाईँको नलेजले, तपाईँको कानुन बनाउने नीतिगत क्षेत्रमा तपाईँ जाँदै हुनुहुन्छ नि त, नीति बनाउने ठाउँमा संसदमा, त्यसको लागि तपाईँको एक्सपिरियन्स कति छ?
एकदम एकदम हो।
अथवा भनौँ अहिले पुराना शीर्ष नेताहरूले भन्ने गर्नुहुन्छ युवामा चाहिँ अलि धेरै जोस जाँगर छ, नलेज पनि छ, तर अनुभव छैन भनेर। तपाईँसँग चाहिँ राजनीतिमा आउने अनुभव त छैन, केही गाह्रो महसुस गर्नुभएको छ?
होइन, यस्तो छ। अब यो युग चाहिँ अहिलेको युवाको युग छ। कसरी भन्नुहुन्छ भने तपाईँको अबको 25 वर्षसम्म पनि युवाले नेतृत्व लिएर देशमा केही न केही परिवर्तन गर्न सकेनन् भने चाहिँ तपाईँको 25 वर्षभित्र चाहिँ देश चाहिँ एजिङ सोसाइटीमा जानेवाला छ। हाम्रो देश चाहिँ एजिङ सोसाइटीमा। यसको कसरी भन्नुहुन्छ भने तपाईँ 2000 एडीमा फर्टिलिटी रेट हेर्ने हो भने 3.98 छ। त्यो घट्दै गएर 2023मा आइपुग्दाखेरि त्यसलाई 1.37तिर पुगेको छ। यसको हाम्रो अहिलेको पपुलेसन मेन्टेन गर्न भने एटलिस्ट 2.2 to 2.5 fertility rate चाहिन्छ। यही रेसियो फर्टिलिटी रेट घट्दै जाने हो भने तपाईँको युवाको सङ्ख्या एकदम घट्ने र डिपेन्डेन्सी रेसियो चाहिँ बढ्ने यो मात्रा देखिरहेको छ यो हाम्रो यो डाटाले चाहिँ। त्यसको लागि चाहिँ अबको 25 इयर्स मात्र बाँकी छ। 25 इयर्समा नि युवाले लिड लिएर चाहिँ अगाडि बढेन, देशमा केही गर्न सकेन भने देश अहिले जापानको जस्तो हुन्छ कि त विदेशबाट मान्छे ल्याएर काम गराउनु पऱ्यो। त्यो पनि नेपालको अब यो अहिलेको कन्डिसनमा पोसिबल छैन। एक्सपिरियन्सको हिसाबमा चाहिँ लिडमा युवा बस्ने, एक्सपिरियन्सको लागि त लामो समय राजनीति गरेको उहाँहरूको एक्सपिरियन्स त हामीलाई सेयर गरेर हामीलाई अगाडि फ्रन्ट लाइनमा ल्याएर उहाँहरूले गर्न सक्नुभयो नि त।
तर त्यो एक्सेप्ट गर्नुहुन्न नि त उहाँहरू फेरि।
होइन, उहाँहरूले अब एक्सेप्ट गर्न नै पर्छ, किनभने उहाँहरूलाई देशको माया छ भने युवालाई अगाडि बढाएर उहाँहरूले ब्याकग्राउन्डमा बसेर सपोर्ट गरेर उहाँहरूको लामो एक्सपिरियन्स हामीलाई सेयर गरेर अगाडि नेतृत्वमा चाहिँ युवालाई नै ल्याउनुपर्छ। अहिले अब यो भएन भने देशलाई हामीले अब 25 वर्षपछि अब फेरि अहिलेको जसरी चेन्ज गर्छु भनेर त्यो पोसिबल छैन। त्यो पोसिबल नभएको कारणले देशको माया छ, साँच्चीकै गर्छु, देशमै देशकै लागि गर्छु भन्ने सोच्नुहुन्छ भने उहाँले त्यति गर्नुपर्छ, एक्सेप्ट गर्नैपर्छ।
अहिले पुराना पोलिटिकल पार्टीहरूले पनि युवा नेतृत्वलाई चाहिँ अगाडि ल्याउने प्रयासमा छन् भनौँ।
हजुर हो।
अब यो बिचमा तपाईँ कुनै पोलिटिकल पार्टीसँग नगएर स्वतन्त्र उम्मेदवार दिनुभएको छ, कुनै पार्टीले तपाईँलाई टिकट दिएनन् या म एक्लै बलियो छु, सक्छु भन्ने आत्मविश्वास हो यो?
होइन, यस्तो हो, यसको एउटा मेन रिजन भनेको चाहिँ कुनै पार्टीमा म आबद्ध भएपछि त्यो पार्टीको प्रिन्सिपल हुन्छ, सिद्धान्त हुन्छ, उहाँहरूको झन्डा बोक्नुपर्ने हुन्छ, उहाँहरूको आवाज बोक्नुपर्ने हुन्छ, पार्टीको विप लाग्छ। मैले निष्पक्ष मेरो आवाज त मैले उठाउन पाउँदिनँ नि त। मेरो पुस्ताको, युवा पुस्ताको मैले निष्पक्ष आवाज एकदम निष्पक्ष रूपमा चाहिँ कसैको एउटा साइड पार्ट नलिकन चाहिँ संसदमा उठाउनु पाउनुपर्छ, उठ्नुपर्छ। निष्पक्ष आवाज चाहिँ उठाउनको निम्ति चाहिँ मैले कुनै पार्टीमा आबद्ध नभइकन स्वतन्त्र रूपमा अगाडि बढेको हुँ।
तपाईँले आफ्नो क्षेत्र, क्षेत्र नम्बर 2, जहाँ 88,000 लगभग 708 मतदाता छन्, दोस्रो बढी मतदाता भएको ठाउँ, जहाँ ग्रामीणदेखि सहरी क्षेत्र दुवै पर्छ, मतदाताको अपेक्षाहरूलाई चाहिँ कसरी बुझ्नु भएको छ?
हजुर हो।
त्यस क्षेत्रका मतदाता चाहिँ के चाहन्छन्?
त्यस क्षेत्रको मतदाता म यो चुनावको दौरानमा लगभग 1-1.5 महिनादेखि म बरु बाहिर हो हल्ला नगर्ने, तर ग्राउन्डमै उहाँहरूको समस्या के छ भनेर एकदम इच एन्ड एभ्री मैले कोटेश्वरको चोकदेखि माथि पटापसम्म म गएँ, त्यहाँको इच एन्ड एभ्रीको प्रब्लम चाहिँ मैले क्षेत्र कुन क्षेत्रमा कुन समस्या छ, कसरी समाधान गर्न सकिन्छ, I have a solution. अनि उहाँहरूको अपेक्षा र गुनासो चाहिँ के छ त भन्दाखेरि तपाईँ पनि पहिलाको जस्तै गरी हामीले जिताएर पठाउँछौँ, तपाईँ पनि हराउनुहुन्छ। उहाँहरूले गर्ने गुनासो नै यही नै हो, तपाईँहरू नै हराउनुहुन्छ, तपाईँ नै हराउनुहुन्छ, हामी यति ढुक्क छौँ भनेर भन्नु। तर उहाँहरूलाई म हराउँदिनँ भनेर दुई चारवटा यस्तो आधार दिएर आएको छु कि मैले उहाँहरू यति कन्भिन्स हुनुहुन्छ, उहाँहरूले मलाई जिताउनको लागि अहिले आफै लागि परिरहनु भएको छ भनौँ न। त्यो हिसाबले चाहिँ उहाँहरू कन्भिन्स हुनुहुन्छ। उहाँहरूलाई चाहिँ मैले म हराउँदिनँ, तपाईँहरूको यो आवाज चाहिँ मैले निष्पक्ष रूपमा तपाईँहरूको समस्या चाहिँ संसदमा उठाउँछु भनेर मैले उहाँहरूलाई कन्भिन्स गरेर आएको छु।
2079 सालमा रासोपाबाट सोभिता गौतमले जितेको क्षेत्र, क्षेत्र नम्बर 2, तपाईँ आफै भन्नुभयो मैले विभिन्न आधारहरू दिएको छु, उहाँहरूको गुनासो पनि सुन्यौँ भनेर, तर फेरि पनि ती आधारहरू पत्याउने बाटो चाहिँ के त?
हजुर हो।
तपाईँले कसरी कन्भिन्स गर्नुभयो आफ्नो मतदातालाई?
उहाँहरू कसरी कन्भिन्स हुनुहुन्छ भने एक त म कुनै पनि पार्टीमा छैन, स्वतन्त्र रूपमा उहाँहरूको निष्पक्ष आवाज उठाउँछ, यसले चाहिँ उठाउन सक्छ भन्ने कन्भिन्स हुनुहुन्छ एक त। अर्को चाहिँ मैले 5 वर्ष म हराउँदिनँ, तपाईँहरूकै आवाज उठाउँछु भनेर मैले एउटा के पोलिसी ल्याएको छु भने टोल टोलमा एकजना फोकल पर्सन चाहिँ मैले तोकेर आएको छु। तपाईँहरूले चाहिँ यो टोलको चाहिँ समस्या उहाँले लिड गर्न सक्छु भनेर उहाँ एबल भएपछि चाहिँ मैले उहाँलाई चाहिँ यो टोलको समस्या चाहिँ तपाईँले इच एन्ड एभ्री प्रब्लम चाहिँ तपाईँले लिड गर्नुपर्छ, त्यो चाहिँ मलाई फ्लो गराइरहनुपर्छ। इच एन्ड एभ्री टोलमा चाहिँ मैले यसरी फोकल पर्सन तोकेर आएको छु। उहाँहरूले चाहिँ मलाई दिनकै अपडेट गराइरहनुहुन्छ, मतदाताको यति चाहिँ हामीले एड गऱ्यौँ, यसरी चाहिँ उहाँहरूको अपेक्षा यो छ, यसरी चाहिँ कन्भिन्स हुनुहुन्छ भनेर त्यसरी चाहिँ उहाँहरूको मसँग एउटा कनेक्ट भइरहने एउटा आधार चाहिँ मैले क्रिएट गरेको छु। यही आधारमा उहाँहरू कन्भिन्स हुनुहुन्छ।
यस अघिका निर्वाचनहरूमा पनि धेरै गुनासो आउने के हो भने जतिखेर पनि उम्मेदवारहरू आउँछन् एकदमै आकर्षक नारा लिएर आउँछन्, घोषणापत्रमा एकदम आकर्षक योजनाहरू लिएर आउँछन्, तर पुरा गर्ने बेलामा चाहिँ अनेक बहाना देखाएर पन्छिन्छन् अथवा हामीसँग फेरि कनेक्ट नै हुँदैनन् भन्ने गुनासो आइरहेको बेलामा चाहिँ तपाईँले जस्ता प्रतिबद्धता त अरू पोलिटिकल पार्टीका उम्मेदवार पनि जानु भएको छ, तपाईँ जस्तै तपाईँ बाहेक अन्य 11 जना स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, उहाँहरूले पनि त्यहाँ मतदाताका समस्याहरू बुझेर त्यसलाई भोलिको दिनमा त्यहाँका समस्या निराकरण गर्छु भनेर प्रतिबद्धता जनाउनु भएको खण्डमा तपाईँ चाहिँ फरक के त?
हो हो।
तपाईँलाई किन मत दिने मतदाताले?
अब मेन कुरो म किन फरक भन्नुहुन्छ भने तपाईँको मैले चाहिँ ग्राउन्ड लेभलको समस्याको लागि चाहिँ समाधान गर्ने र त्यसमा चाहिँ नीतिगत रूपमा कसरी सल्भ गर्न सकिन्छ भनेर लगाइरहेको छु। अब अरूले जस्तो म ट्रेन रेल लिएर आउँछु, घर घरमा ग्यास जोड्छु, यो मैले चाहिँ यस्तो आश्वासन चाहिँ मैले दिएको छैन। म त्यो सक्दा पनि सक्दिनँ, मैले त्यो आश्वासन पनि दिएको छैन। मैले उहाँहरूको डेली बेसिसमा जोडिरहने प्रब्लमहरू जस्तै अर्बन एरियामा तपाईँको सबैभन्दा ठुलो समस्या भनेको ट्राफिक प्रदूषण र अवैध बस्तीको समस्या छ। अनि अझ हाम्रो तिनकुने एरियामा चाहिँ यो तिनकुने चौरको चाहिँ तपाईँको यो मुआब्जाको समस्या छ।
हो।
ट्राफिक व्यवस्थापनको लागि मैले एकदम ठुलो फ्लाइओभर बनाउने, यो बनाउने, यस्तो कन्स्ट्रक्सनको मैले यो कन्क्रिट डेभलपमेन्टको चाहिँ मैले कुनै पनि त्यस्तो आश्वासन दिएको छैन उहाँहरूलाई। मैले सिम्पल म जितेको भोलिपल्ट मैले ट्राफिक व्यवस्थापन कसरी गर्छु त भनेर चाहिँ उहाँहरूलाई मैले कन्भिन्स गरेर आएको छु। कसरी गर्न सकिने रहेछ भन्ने यो तपाईँको रिभर्स लेन सिस्टम गरेर चाहिँ, रिभर्स लेन सिस्टम भन्नाले जुन वेमा चाहिँ ट्राफिकको बेसी ट्राफिक हुन्छ त्यो वेको चाहिँ लेन चाहिँ रिभर्स गराइदिने। जस्तै हाम्रो 10 बजे चाहिँ पेप्सी कोलाबाट जडीबुटी हुँदै कोटेश्वर आउने एरियामा चाहिँ जाम बेसी हुन्छ, त्यो एरियामा चाहिँ 10 बजे चाहिँ यता जडीबुटीबाट पेप्सी कोला जाने बाटोको त्यो लेन चाहिँ 1 लेन गराइदिने, जाने लेन 1 लेन, आउने लेन 3 लेन।
त्यो गर्दाखेरि चाहिँ हामीले एउटा रिसर्चबाट चाहिँ दुईवटा इफेक्टिभनेस चाहिँ त्यहाँबाट दुईवटाबाट मापन भएको छ, एउटा क्यु लेन्थ र एउटा चाहिँ टाइम ट्राभल। क्यु लेन्थ चाहिँ तपाईँले 50% क्यु चाहिँ घटेको रहेछ र टाइम ट्राभल चाहिँ 11%ले इम्प्रुभ भएको रहेछ। यस्तो सानो सानो आधारले चाहिँ म चाहिँ इम्प्रुभ गर्न सक्छु भनेर चाहिँ उहाँहरूलाई दिइरहेको छु। एउटा ट्राफिक यो एउटा गर्न सक्यो ट्राफिक व्यवस्थापनको लागि। अर्को भनेको जुन कोरिडोर सिस्टम छ, कोरिडोर सिस्टम बोथ कोरिडोर सिस्टमलाई चाहिँ हामीले सिस्टमेटिक बनाइदिने। अनि मेन भनेको त हाम्रो अब एउटा वे त्यही वेबाट मात्र सवारी साधन चलिरहेको छ भने कोरिडोरबाट नै हामीले बाइपास गर्न सक्यौँ भने त्यहाँबाट नै घट्यो। अर्को भने पब्लिक भेहिकल्सहरूमा चाहिँ एकदम सिस्टमेटिक बनाउने र इन्टेलिजेन्स ट्रान्सपोर्ट सिस्टम चाहिँ मैले नेपालमा भित्राउने कोसिस गरिरहेको छु। अस्ति मैले ट्राफिक कार्यालयमा गएर पनि कुरा गरेँ, उहाँहरूले चाहिँ यो उहाँहरूले ट्राई गरिरहनु भएको छ, तर यो यातायात ऐनले चाहिँ यो भित्राउन अलिकति पोसिबल नभएको कुरा रहेछ। यसमा अलिकति संशोधन गर्ने हो भने यो पोसिबल छ। इन्टेलिजेन्स यो अब यस्तो यो एआई रोबोटिक्सको जमानामा तपाईँको नेपालमा अब यो आर्टिफिसियल इन्टेलिजेन्स यो एआईले चाहिँ ल यहाँ जाम यति यति जाम छ, तपाईँ यति वेट गर्नुपर्छ, प्रि इन्फर्म गरिदियो भने त त्यहाँको
तर टेक्निकली हामी रिच छैनौँ नि त फेरि नेपालमा। तपाईँले गरेको प्लान अनुसार त्यसलाई प्र्याक्टिकली गर्न चाहँदाखेरि चाहिँ त्यो पुरा गर्न सकिन्छ त?
एकदम त्यो त 100% सकिन्छ। तपाईँको अहिले यो त यो वर्ल्डमा यो संसारमा तपाईँको इम्पोसिबल भन्ने कुरै छैन। रोबोटिक्स र एआईको जमाना आइसक्यो। नेपाल हामी अब त्यो कागज त्यो ढड्डा मालपोतमा गयो भने ढड्डा पल्टाउने भन्ने हुन्छ, त्यो सिस्टम होइन त डिजिटलाइजेसन गर्नु पऱ्यो। त्यसरी मैले ट्राफिकको एउटा व्यवस्थापन त्यसरी गर्ने गरिरहेको छु, गर्ने प्लान छ मेरो। अनि अर्को चाहिँ भने सबैभन्दा मेन समस्या त्यो एरियाको भनेको तपाईँको खानेपानी। खानेपानीमा काठमाडौँ क्षेत्र नम्बर 2 मा तपाईँलाई एक दिनमा 464 मिलियन लिटर पर डे पानी त्यति चाहिन्छ, तर सप्लाई भनेको 112 मिलियन लिटर मात्र छ। एकदम ह्युज ग्याप छ। यो ग्यापलाई चाहिँ हामीले कसरी मिट गर्ने प्लान गरिरहेको छु त मैले भन्नु छ भने तत्काल यो मेलम्चीको यो पानी पाइपलाइन चाहिँ मेलम्चीको पाइपलाइन कनेक्ट गराउने र मेलम्चीको पानीले पुगेन भने लार्के खोला चाहिँ मेलम्चीमा एड गर्ने, यो तत्कालै एड गरेर यो नीतिगत रूपमा कसरी बजेट हालेर कहाँनिर समन्वय गर्नुपर्ने यो तत्कालै एड गरेर काठमाडौँ क्षेत्र नम्बर 2 का वासीलाई काकाकुल बनाउनु हुँदैन। एक यो भयो, योबाट पनि प्रब्लम सल्भ भएन भने अर्को मसँग एउटा रिभर्स अस्मोसिस फिल्ट्रेसन भन्ने एउटा मसँग प्रोसेस छ। त्यो प्रोसेस लागू गरेर भए पनि त्यहाँका पानी चाहिँ शुद्ध पानी चाहिँ काठमाडौँ क्षेत्र नम्बर 2को मतदातालाई वा त्यहाँको जनतालाई चाहिँ खुवाउनुपर्छ। रिभर्स अस्मोसिसमा चाहिँ अब विदेशमा यो लागू भएको सिस्टम हो, नेपालमा अलिकति कस्टली त हुन जान्छ, तर कस्टली हुन्छ भन्दैमा पानी बिनै त बाँच्न पोसिबल हुँदैन नि त। यो रिभर्स अस्मोसिस फिल्ट्रेसन गराएर भए पनि उहाँहरूले पानी खुवाउनुपर्छ। र हामीले कागेश्वरी वडा नम्बर 6 को यो स्याम्पल कलेक्सन गरेर चाहिँ हामीले ल्याब टेस्ट गरेका थियौँ। यसमा चाहिँ म्याक्सिमम् म्याग्नेसियम र आइरन चाहिँ एकदमै धेरै पाएँ। यसले गर्दाखेरि चाहिँ त्यहाँका मतदाता वा त्यहाँका जनताहरूलाई चाहिँ यो हेल्थमा पनि त्यसले गर्दाखेरि प्रब्लम क्रिएट गराइरहेको रहेछ। मैले एकदम स्टडीमा हेरेको थिएँ, उहाँहरूलाई चाहिँ यो लिभर स्ट्रेस, किडनी प्रब्लमहरू चाहिँ धेरै छ। यो पानीले गर्दाखेरि यो डिफ्रेन्ट अरू अरू समस्या निम्ताइरहेको छ, पानीको एकदम समस्या छ। अब यो अर्बन, सबअर्बन र रुरल भनेर शङ्खरापुरलाई राखेका छौँ। शङ्खरापुरमा त तपाईँको माथि त्यो पटाप, यो माथि लप्सेफेदे, हाम्रो यो सडक नाङ्ले भारेर तपाईँको त्यो पटापै जोडिनै सकेको छैन सडकले, त्यो व्यवस्थित सडक छैन, अलिअलि जसो तसो जोडेको छ।
त्यहाँ त सडककै समस्या छ, खानेपानी, सिँचाइ।
त्यहाँ त घाँस बाँस कपासमै हामीले डिस्कस गर्नुपर्ने छ। त्यहाँ त त्यो अरू त्यस्तो यो काठमाडौँ नै भए तापनि त्यहाँनिर चाहिँ कर्णाली जसरी ट्रिट गरिरहेको छ, यो एकदम गलत हो। यो चाहिँ मैले त्यहाँनिर म त त्यही एरियामै कति डुले डुले तपाईँको प्रब्लम त घाँस बाँस कपासमै समस्या छ। अब हामीले त्यसको लागि त घाँस बाँस कपासकै लागि डिस्कसन गर्नु पऱ्यो नि त, शिक्षाको लागि गर्नु पऱ्यो, रोजगारीको लागि गर्नु पऱ्यो, त्यहाँको विद्यार्थीहरूलाई पढ्ने एउटा राम्रो वातावरण बनाउनु पऱ्यो। त्यसरी चाहिँ उहाँहरूलाई मैले आधार दिइरहेको छु। अब उहाँहरू मसँग चाहिँ अहिलेसम्म चाहिँ अब मतदाताहरू कन्भिन्स हुनुहुन्छ भनौँ न।
पोलिटिकल पार्टीसँग आबद्ध भएको व्यक्तिहरूलाई चाहिँ अलिकति सहज पनि हुन्छ भन्छौँ। जस्तो प्रतिनिधि सभामा जहाँ बहुमतको कदर हुन्छ, आवाज उठाउनको लागि पनि स्वतन्त्र उम्मेदवारले उठाउने आवाज र कुनै दलबाट अथवा गठबन्धनबाट एउटा बहुमत लिएर आएको व्यक्तिले उठाउने आवाजमा अलिकति आवाज दबेको हुन्छ स्वतन्त्र उम्मेदवारको भनेर पनि आलोचना हुन्छ। ती आवाजहरू उठाउन म एक्लै काफी छु जस्तो लाग्छ कि भोलिको दिनमा संसदमा गइसकेपछि कुनै पोलिटिकल पार्टीबाट गठबन्धनको समय आयो अथवा केही अफर आयो भने त्यता जाने पनि सोच्नु भएको छ?
होइन, यो गठबन्धन भन्दा पनि देशको लागि, हितको लागि जोसँग पनि म एग्रिमेन्ट गरेर मिल्नलाई, गठबन्धन गर्नलाई रेडी छु, तर म बिग्दिनँ, झुक्दिनँ र गलत सम्झौता गर्दिनँ भनेर मैले यो दृढ सङ्कल्पका साथ अगाडि आएको छु। आवाज उठाउन, स्वतन्त्र रूपमा आवाज उठाउन सकिँदैन भन्ने चाहिँ अलिकति गलत हो। किन हुन्छ भने अघिल्लो दिनमा पनि त कुनै पार्टीगत रूपमै जितेर जानुभएको थियो। जस्तै अगाडि माधव कुमार नेपाल, झक्कु प्रसाद सुवेदी, सोभिता गौतम सब यही एरियाबाटै जित्नुभएको। मैले एकचोटि मात्र आवाज उठाएको, क्षेत्र नम्बर 2बाट एकचोटि आवाज उठाएर रहेछ 3 वर्षको यो इन्टरभलमा एकचोटि आवाज, एउटा मात्र प्रब्लम थियो होला त संसदमा एकचोटि मात्र आवाज उठाउने प्रब्लम थियो होला। यहाँ त म 1-1.5 महिना घुम्दाखेरि यो डायरी नै सकिने गरी प्रब्लम मैले टिपोट गरिरहेको छु। त्यो डे टु डेको आवाज उहाँले किन उठाउन सक्नु भएन त? स्वतन्त्र रूपमा म उठाउँछु, निष्पक्ष आवाज, मलाई पार्टीको वेब लाग्दैन, मलाई पार्टीले केही भन्ला, पार्टीले मलाई कारवाही गर्ला भने त म आफ्नो आफ्नो क्षेत्रको मलाई लागेको कुरा, मैले समस्या मैले निष्पक्ष रूपमा उठाउँछु, म उठाउन सक्छु। I'm level I
अहिले उम्मेदवारहरू त्यो मतदाताको घर दैलोमा जाँदाखेरि एकदमै त्यो स्थानीय स्तरको समस्याहरूलाई चाहिँ यो समस्याहरू चाहिँ म हटाइदिन्छु भन्ने खालको बाचाहरू गरिरहेका छन्। तर संसद भनेको यस्तो ठाउँ हो जहाँ नीतिगत सुधारका कुराहरू हुन्छन्, डिबेट हुन्छ, छलफल हुन्छ, देशलाई कुन वेमा लैजाने भन्ने छलफल हुने ठाउँमा जहाँ अर्थतन्त्रको कुरा हुन्छ, संविधानको कुरा हुन्छ, सरकारको कुरा हुन्छ, त्यो ठाउँमा पुगिसकेपछि चाहिँ म त्यो लेभलको डिबेट गर्न सक्छु भन्ने कन्फिडेन्स छ त?
हो एक्ज्याक्ट। अनि त्यो कन्फिडेन्ट नभए भए त मैले उम्मेदवार दिँदा पनि दिँदैन थिएँ होला। त्यो कन्फिडेन्ट छ र जो जति पनि उम्मेदवारले म तपाईँहरूको घरमा पाइप ल्याउँछु, ग्यास ल्याउँछु, यो बिल्डिङ बनाइदिन्छु, रोड बनाउँछु यो भन्नुहुन्छ भने तपाईँको यो स्थानीय चुनावको, स्थानीयको चाहिँ यो काम, स्थानीय प्रदेशको काम हो यो भनेको। कुन नीतिमा काम गर्दाखेरि चाहिँ तपाईँको डे टु डे प्रब्लम भइरहेको चाहिँ कसरी चाहिँ सल्भ हुन्छ, यसमा चाहिँ कन्भिन्स गर्ने हामीले। मतदाताहरूले वा त्यहाँका जनताहरूले यो चाहिँ कुरा बुझ्न जरुरत छ। कसैले आएर म कन्क्रिट एउटा डेभलपमेन्ट गर्छु भन्यो भने त्यो अहिलेको त्यो चुनाव त्यसको लागि हुँदै होइन, त्यसको ठेकदारको लागि त्यो चुनाव भएको होइन नि त। त्यो त हामी चाहिँ यो नीतिमा काम गर्दाखेरि, यो पोलिसीमा काम गर्दाखेरि चाहिँ यो प्रब्लम सल्भ हुन्छ भनेर चाहिँ उहाँहरूलाई कन्भिन्स गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। त्यही नै गर्ने, हामीले नीतिमा काम गर्ने हो। अब त्यहाँ गएपछि तपाईँको नीतिमा त हामीले अब कुन कुन नीतिमा पोलिसीमा काम गरेर चाहिँ यो प्रब्लम सल्भ हुन्छ, ट्राफिक व्यवस्थापन कुन नीतिमा काम गर्ने, खानेपानीको कुन नीतिमा काम गर्ने, यो फुल स्टडीमा छौँ, यसमा मैले सक्छु।
भनेको तपाईँ चाहिँ अब डक्टर पढ्दै हुनुहुन्छ, एमबिबिएस सकाउनु भयो, अब एमडी पनि गर्नुहुन्छ, पढाइलाई पनि निरन्तर लानुहुन्छ, त्यो सँगसँगै राजनीतिमा पनि म दुवैलाई अगाडि बढाउन सक्छु भन्ने कन्फिडेन्स चाहिँ छ।
हजुर, अब राजनीतिलाई पेसा बनाउनु भएन। अब यत्रो वर्ष राजनीति गरेर हिँड्नु भएको छ, उहाँहरूको इन्कम सोर्स के त? म त डक्टर हो, म त ठाउँमा राजनीति पनि गर्छु, चाहेको ठाउँमा देशले मागेको ठाउँमा अगाडि पनि बढ्छु र आफ्नो आफ्नो राजनीति गर्न पनि त काहीँ न काहीँ खर्च त हुन्छ नि त। त्यो खर्चको लागि मैले साइड बाई साइड आफ्नो प्रोफेसन रेगुलर गरेर आउँछु। तर लामो समयदेखि राजनीति गरेर उहाँको पेसाहरू के त? यसको लागि पनि त इन्कम सोर्स त चाहिएला नि त। राजनीतिलाई नै पेसा बनाएर त्यहीँबाट इन्कम सोर्स गर्नु, त्यो त त्यो देशको लागि गदार हो यो त।
कति खर्च गर्नुभयो अहिलेसम्म चुनाव प्रचार प्रसारमा?
मेरो अहिलेसम्म अब मलाई खर्च अहिले गर्नुपर्ने जरुरतै छैन। किन भन्नुहुन्छ भने बिहान घरबाट खाना खाएर निस्किन्छ। अब हामी टिमै, हाम्रो टिममा खाना हामी आफै टिममै बनाउँछौँ, टिममै बनाएर बिहान घरबाट निस्केपछि घरमै खाएर निस्किन्छौँ, घरमै खाएर निस्किन्छौँ।
तपाईँ एक्लै त हिँड्नुहुन्न नि त, सबैले घरमै खाएर निस्किने।
जनताको डे टु डे गएर समस्या बुझ्नको लागि त्यहाँ पैसा खर्च हुन्छ जस्तो मलाई लाग्दैन, भएको पनि छैन।
ट्राभल गर्न त तपाईँको त विकट एरियामा पनि जानुपर्छ, त्यहाँ बस्नु पनि पर्छ होला।
ट्राभल एरियामा हाम्रो आफ्नै आफ्नै साधन छ, हामी आफ्नै साधन छ, साथीभाइले मिलाएर तेल खर्च कसले उसले कहिले गएर तेल खर्च हाल्छौँ। अब जानको लागि डे टु डे समस्या बुझ्नको लागि त्यो खर्च हुँदैन। फेरि आउँछौँ बेलुका, कोही एकजनाले एक दिन खाजा खानुहुन्छ, अर्को दिन अर्को खाना, फेरि बेलुका घरमै खाना खान आउँछौँ। त्यसको लागि अहिलेसम्म खर्च केही भएको छैन। अबको दिनमा अब अरू अरू उम्मेदवारले जसरी पैसा बाँडेर अब यो पार्टी गरेर यो गरेर हामीले गर्न पोसिबल पनि छैन। यो गर्दाखेरि भोलिको दिनमा यसरी गर्दाखेरि त्यो गरेको पैसा त भोलि गएर म उठाउनु पर्ने हुन्छ त त्यहाँ माथि गएर। त्यसरी चाहिँ मैले जानेवाला छैन, म जाँदा पनि जान्न। र देशको लागि चाहिँ यो म निष्पक्ष आवाज चाहिँ म एक्लै भयो भने लड्ने हिसाबले चाहिँ यो जति सक्दो कम खर्चमै म अगाडि बढ्ने चाहिँ कोसिस गरिरहेको छु।
तपाईँ आज एउटा उम्मेदवार बन्नुभन्दा अगाडि त तपाईँ आफू एउटा जनता पनि हो नि त।
हो,
यत्रो समय पुराना राजनीतिक दलहरूले अहिलेसम्म नेतृत्व लिएर अगाडि आइराख्दाखेरि चाहिँ as a Janata, as a citizen चाहिँ तपाईँलाई के के कुरा चाहिँ ल्याक भएको हो, जहिले पनि युवाले चाहिँ सिस्टममा खराबी छ, सिस्टम खराब छ भन्छन्। तपाईँलाई चाहिँ के के कुरा चाहिँ ल्याक भयो र यो कुरालाई चाहिँ मैले पोइन्ट आउट गर्छु अब म आफै उम्मेदवार बनिसकेपछि जस्तो लाग्छ?
अहिलेको यो 21st सेन्चुरीमा सबैभन्दा ल्याकिङ भनेको टेक्नोलोजी। अस्तिको जेन्जी आन्दोलन पनि यो एउटा ग्याप भयो। जस्तै एक्स पुस्ताहरू चाहिँ म्याक्सिमम् लिडिङ रोलमा एक्स पुस्ता हुनुहुन्छ, जेनेरेसन एक्स। Why पुस्ता चाहिँ तपाईँको जेनेरेसन why चाहिँ म्याक्सिमम् विदेश हुनुहुन्छ, बाहिर हुनुहुन्छ। अब हामी आइसक्यौँ यो जेनेरेसन जेड, हामी जेन्जी आइसक्यौँ अगाडि, अब यसपछि डेल्टा आउनुहुन्छ। डिफ्रेन्ट यो टेक्नोलोजीसँग उहाँहरूसँग चाहिँ एउटा यो चेन अपै भइरहेको छैन क्या। मेन कुरो चाहिँ अब एउटा ल्याकिङ भइरहेको छ। जस्तै हामी चाहिँ टेक्नोलोजीमा रोबोटिक्स, एआई, ब्लक चेनमा हामी गइसक्यौँ। हाम्रो यो जेन्जी पुस्ता चाहिँ अब हामीलाई नेतृत्व गर्ने पुस्ताहरू चाहिँ अब रातोमा काट्ने हरियोमा उठाउने यो टेक्नोलोजी बाहेक उहाँहरूलाई थाहा छ जस्तो मलाई लाग्दैन। थाहा भए तापनि कसैले उहाँलाई भनिदिनुपर्छ यस्तो हो उस्तो हो। अब सामान्य अस्ति पैसा जल्दा पनि एआई भनेर एआईले कसरी जल्छ के जल्छ त्यो उहाँहरूलाई त्यो नलेज छैन,
नलेज नभएको होइन, त सरासर झुटको खेती हो नि।
झुटको खेती हो। तर यो एउटा ग्याप त भयो नि त, माथिबाट एउटा त्यो लेभलको हामी यो एआई ब्लक चेनको टेक्नोलोजी र उहाँहरूको टेक्नोलोजी मिट भएन। यसको लागि चाहिँ अबको युवाले चाहिँ नेतृत्व लिनुपर्छ र अबको युवाले चाहिँ देशमा चाहिँ केही न केही कायापलट गर्नुपर्छ। यो ओल्डसँग चाहिँ हामी मिट गर्न सक्नुपर्छ, हामी कम्पिट गर्न सक्नुपर्छ भनेर नै म चाहिँ अगाडि बढेको
युवाहरू राजनीतिमा आउनु, अहिले धेरै युवाहरू राजनीतिमा आइरहेको छन्।
हुँ।
युवाको संलग्नता यो एकदमै राम्रो पनि हो। भोलिको देश बनाउनका लागि युवाहरू जागरुक हुनु। कुनै समय थियो युवाहरू राजनीतिको कुनै पनि चासो नै राख्दैनथे, तर अहिले युवाहरू राजनीतिको हरेक कुरा चासो राख्ने, हरेक पोइन्टहरू राख्ने, हरेक आवाज उठाउने तहमा पुगेका छन्। अब यो समयमा चाहिँ एउटा आलोचना चाहिँ के पनि हुने गर्छ, आरोप भनौँ न, युवाहरू चाहिँ आफ्नो पर्सनल ब्रान्डिङको लागि अथवा भनौँ चर्चित बन्नको लागि चाहिँ राजनीतिमा आउँछन्, उनीहरूसँग केही पनि योजनाहरू हुँदैन भनेर पुरानो पुस्ताहरूले चाहिँ क्वेसन गर्नुहुन्छ, त्यसमा के भन्नुहुन्छ?
अब ब्रान्डिङ गर्नलाई र चर्चामा आउनलाई भन्नुभयो। अब म आफै डक्टर, म पनि युवा, मलाई ब्रान्डिङ गर्नलाई कुनै राजनीतिमा आउनुपर्ने जरुरत थिएन होला सायद। मेरो आफ्नै छुट्टै ब्रान्डिङ थियो। सबले अहिले त मलाई कस्तो फिल भइरहेछ भन्दाखेरि म हस्पिटलमा हुँदाखेरि सबले डाक्टर साहब नमस्ते भन्नुहुन्थ्यो, अहिले म उल्टो ठ्याक्कै रिभर्स स्टेटमा पुगेँ, मैले चाहिँ गएर नमस्ते गर्नुपर्ने हुन्छ होइन। मलाई चर्चामा आउन वा ब्रान्डिङ गर्नको लागि कुनै जरुरत थिएन होला नि त, म त आफ्नो ठाउँमा छुट्टै ब्रान्डिङ थिएँ। त्योभन्दा पनि मैले चाहिँ अलिक डिफ्रेन्ट तरिकाले सोचेको छु। यो 25 वर्षमा युवाले हामी जस्तो पुस्ताले नेतृत्व गर्न सकेनौँ भने देश एजिङ र एजेड सोसाइटीमा जानेवाला छ। यो रोक्नको लागि हामी जसरी नै आउनुपर्छ र हामीभन्दा पछाडि आउने पुस्ताको लागि पनि एउटा ब्यालेन्स चेन अप गरिराख्न चाहिँ हामी जस्तो जेन्जी जेनेरेसन चाहिँ युवा पुस्ता चाहिँ अगाडि आउनुपर्छ भनेर नै अगाडि आएको
तपाईँले समस्याको कुराहरू धेरै गर्नुभयो, तर समाधान पनि केही हदसम्म समाधान पनि सोच्नु भएको छ।
हो।
तपाईँले ठ्याक्कै आफ्नो एजेन्डाजहरू टु the point भन्दाखेरि चाहिँ के के छन्?
टु the point agenda भन्नुपर्दाखेरि चाहिँ मैले राष्ट्रिय र क्षेत्रीय एजेन्डा गरेर छुट्याएको छु। एजेन्डामा चाहिँ प्रथम एजेन्डा भनेको भदौ 23 गते बिहान 9 बजे हामी दुईटा माग लिएर, भ्रष्टाचार र कुशासनको विरुद्ध दुईटा माग लिएर सडकमा गएका थियौँ। राष्ट्रिय एजेन्डा यही नै हुन जान्छ र यसमा मैले स्वास्थ्यको एउटा राम्रो एजेन्डा एड गरेको छु, प्रभावकारी बिमा, निःशुल्क स्वास्थ्य सेवा, यो भनेर चाहिँ मैले एड गरेको छु। यो पोसिबल पनि छ, निःशुल्क स्वास्थ्य सेवा एकदमै पोसिबल छ नेपालमा, तर यो इम्प्लिमेन्ट भइरहेको छैन। कसरी कुन आधारमा पोसिबल छ भने म तपाईँलाई सर्टकटमा भनिदिइहाल्छु। नेपालमा अहिले 33%, लगभग लगभग 33%ले मात्रै यो बिमा गरिरहनु भएको छ। यदि यो बिमा चाहिँ हामीले 100% कभरेज, नेपाली भएर जन्मेपछि बिमा गर्नैपर्छ भनेर हामीले एउटा नीति बनाउने हो भने त्यसबाट लगभग लगभग 12 अर्बको हाम्रो प्रिमियम उठ्छ। यो किन गर्न जरुरत छ त भन्नुहुन्छ भने जस्तै जोसँग पैसा छ, जो अलिकति धनी मानी हुनुहुन्छ, उहाँले त दुईचोटि हाच्छिउँ आयो भने त सिङ्गापुरमा गएर जचाउनुहुन्छ। 1 लाखको बिमा त उहाँहरू कुरेर बस्नुहुन्न, तर उहाँहरूलाई कम्पल्सन गराएर त्यो बिमा चाहिँ हाम्रो गरिब लेभलको जसले 1 लाख पनि एउटा भ्यालु हुन्छ, उहाँहरूलाई इम्प्लिमेन्ट गर्न सक्यौँ भने त देशमा एउटा स्वास्थ्यमा त ड्रास्टिक चेन्ज गर्न सक्यौँ। एउटा आधार यो भयो। अर्को भनेको तपाईँको नेपालमा 25 देखि 30 वर्षसम्म एउटा स्वास्थ्यमा कति हजारौँ प्रोग्रामहरू यस्तो प्रोग्राम छ विदाउट टेस्टिङ यो इम्प्लिमेन्ट भइरहेछ। जस्तै म इक्जाम्पल दिन्छु एउटा, भिटामिन ए र अल्बेन्डाजोल जुगाको औषधि जुन हामीले खुवाउँछौँ नि, यो 25 वर्षदेखि कन्टिन्युसली यो प्रोसेस चलिरहेको छ।
चलिरहेको छ। अब एउटा कथा के छ भन्दाखेरि बाबुबाजेले चाहिँ श्राद्ध गर्ने बेला चाहिँ कालो बिरालो छोपेर गर्नुहुन्थ्यो अरे पहिला। अब छोरोले त्यो कालो बिरालो खोजेर ल्याएर छोपेर श्राद्ध गर्छ। यस्तै सिस्टम भइरहेको छ यो अल्बेन्डाजोल र यो जुकाको औषधि र भिटामिन एमा। भिटामिन ए र जुकाको औषधि खुवाउनै हुँदैन भनेको होइन मैले, खुवाउनु पर्छ, तर कुन रिजनलाई, यो रिजनलाई भिटामिन ए को जरुरत छ, यो रिजनलाई छैन, यो बच्चालाई चाहिँ अल्बेन्डाजोल र जुकाको औषधि खुवाउन जरुरत, टेस्ट त हुनु पऱ्यो नि त। एटलिस्ट विदाउट टेस्टिङ 25 वर्षदेखि एउटै सिस्टम लागू भएको भएछ। यस्तो त हजारौँ प्रोग्रामहरू छन्। यस्तो प्रोग्रामलाई अलिकति मिनिमाइज गरेर त्यो त्यहाँ खर्च हुने बजेट चाहिँ हामीले स्वास्थ्यमा हाल्न सक्यौँ भने त्यहाँबाट पनि गर्न सकिन्छ। अर्को भनेको तपाईँको स्वास्थ्यमा सबैभन्दा भ्रष्टाचार र सबैभन्दा स्वास्थ्यको बजेट चुइने ठाउँ भनेको इक्विपमेन्ट खरिदमा हो। एउटा हस्पिटलमा चाहिँ एउटा सिटी स्क्यान वा एउटा एक्सरेको मेसिन किन्ने भने 4 करोडको मेसिन छ भने ठ्याक्क बिल 6 करोडको भन्यो भने 4 करोड अलिक हाले जस्तो गर्ने, 2 करोड पचाउने काम यो भइरहेछ। यसको लागि चाहिँ एउटा इन्डिपेन्डेन्ट यो स्वास्थ्य मन्त्रालय अन्तर्गत एउटा इन्डिपेन्डेन्ट बडी फर्म गरेर चाहिँ प्राइमेरी लेभलको हस्पिटलमा यो लेभलको इक्विपमेन्ट र यो रेन्जको इक्विपमेन्ट ओके डन, सेकेन्डरी लेभलमा त्यही, टर्सरी लेभलमा यसरी रेन्ज छुट्याइदिने हो भने त त्यहाँको पनि त्यो जुन चुहावट भइरहेछ, यो भ्रष्टाचार भइरहेछ, त्यो पनि हामीले ग्यादर गर्न सक्यौँ। र अर्को नेपालमा अलिकति यो समस्याको रूपमा आएको भनेको पालिका स्तरीय हस्पिटल भन्नुभएको छ नि, जुन पालिका स्तरीय हस्पिटल यो भ्यालीभित्र यो काठमाडौँ क्षेत्र नम्बर 2 मा यो पोसिबल होला, तर यो देशैभरि यो पोसिबल छैन। किन भन्नुहुन्छ भने एउटा हस्पिटल मिनिमम चलाउनलाई मिनिमम 4 जना डक्टर, एकजना मर्निङ, एकजना डे, एकजना नाइट र त्यसलाई रोटेसन गर्न एकजना डक्टर, 4 जना डक्टर, त्यही अनुसार नर्स र त्यही अनुसार स्टाफ चाहिन्छ। कुनै हस्पिटलमा पनि पालिका स्तरीय हस्पिटलमा 4 जना डक्टर राख्न त्यो अहिले राख्न सक्नु नै भएन, त्यस्तो त्यो जनशक्ति नै छैन नेपालमा। जति पनि जनशक्ति डक्टर, हामी जस्तो डक्टर पढ, मेरो साथीहरू म्याक्सिमम् कोही पनि नेपाल बस्ने मोडमा हुनुहुन्न, सबै कोही युएसएमएल कोही एएमसी प्रिपेयर गरेर भएको, उहाँहरूलाई त यहीँ राख्न सक्ने एउटा स्थिति त बनाउनु पऱ्यो नि त उहाँहरूले। हो यो जुन यो पालिका स्तरीय हस्पिटल छ उहाँहरूले चाहिँ यो एउटा टेन्डर पार्ने, अनि त्यसपछि कमिसन खाने, त्यहाँ इक्विपमेन्ट किन्ने कमिसन खाने, उहाँहरूले कसरी रन हुन्छ, यो जनशक्ति कहाँबाट आउँछ, त्यसको केही मतलब छैन। त्यो गर्नुको साटो एउटा जिल्ला स्तरीय चाहिँ एउटा टर्सरी लेभलको हस्पिटल बनाएर त्यसलाई राम्रो एउटा सर्जन, हरेक सर्जरीहरू त्यही हुने एउटा सिस्टम बनायो भने त्यहाँबाट पनि बचत भएको पैसा स्वास्थ्यमा हाल्न सकिन्छ। यसरी चाहिँ स्वास्थ्यमा चाहिँ लगभग लगभग 40 अर्ब जति हामीले बचाएर चाहिँ निःशुल्क स्वास्थ्य सेवा चाहिँ प्रोभाइड गर्न सकिन्छ। यस्तो सिस्टम त चुहावट हुने त कति छन् कति छन्, आधार भन्नुहुन्छ नि यो हाम्रो 1 घन्टाको सो छ।
तर हाम्रो समस्या चाहिँ के हो भने समस्या सबैलाई थाहा छ कि, समस्या सबैलाई थाहा छ, तर समाधान यो पनि थाहा छ, तर पनि गर्ने बेलामा चाहिँ त्यो प्र्याक्टिकली नगर्ने भन्ने, त्यो समस्या समाधान गर्नु त काम त गर्नु पर्यो, त्यो काम गर्नलाई चाहिँ विभिन्न बाधाहरू देखाइन्छ क्या।
हो एक्ज्याक्टली हो। बाधा भनेको अहिलेको मैले मेन बाधा भनेकै पार्टी मैले देखेँ। किन भन्नुहुन्छ भने अब पार्टीको मान्छे उहाँहरूले एक लेभलमा खर्च गरेर चुनाव लडेर जित्नु भएको हुन्छ, पार्टीमा खर्च भएको हुन्छ, त्यो पैसा त उठाउनु पऱ्यो। कहाँबाट उठाउने भन्दाखेरि यही सिस्टमबाट उठाउने। तर म स्वतन्त्र रूपमा अगाडि जाँदाखेरि त मैले त्यत्रो खर्च गरेको पनि हुँदैन, मैले त म आफ्नो आफ्नो खर्च पाल्नको म क्षमतावान छु, त्यही भएर मलाई भ्रष्टाचार गर्नुपर्छ भन्ने यो गर्नुपर्छ भन्ने मलाई छैन। त्यही भएर मैले
तर तपाईँलाई साथ दिने मान्छे त चाहिन्छ होला नि त, एक्लो आवाज पर्याप्त हुन्छ त भन्ने प्रश्न मेरो।
अनि एक्लो आवाज पर्याप्त भन्दा नि आवाज उठाउने एकजना चाहिँ हुनुपर्छ फर्स्टमा त। क्षेत्र नम्बर 2 ले त आवाज उठाउने मान्छे नै पाएन नि त आजको दिनसम्म त। आजको दिनसम्म काम त तपाईँले छोड्नुहोस्, आवाज पनि उठेन संसदमा। भनेपछि मैले एक्लै केही गर्न सकिनँ ल, मैले एक्लो तपाईँले भनिरहनु भएको छ एक्लै चाहिँ पोसिबलै छैन भन्नुभयो भने त्यो प्रब्लम त आवाज त उठ्छ नि त संसदमा। संसदमा उठेपछि त्यो त राष्ट्रले सुन्नुपर्ने होला नि त, कसैले कसैले समाधानको त्यो त समाधान त गर्नुपर्ने होला नि त। त्यसरी चाहिँ मैले एक्लै भए नि आवाज उठाउँछु, मेरो आवाज चाहिँ रोक्नेवाला छैन भनेर म एक्लै नै भए नि आँट गरेको।
जुन भ्रष्टाचार र कुशासनको विरुद्ध भदौ 23 गते आन्दोलन भयो, जेन्जीको प्रदर्शन भयो, तपाईँ आफै पनि त्यहाँ थिए, त्यहीँबाट नै मेरो यो राजनीतिमा आउने त्यसले चाहिँ मलाई प्रेरित गर्यो भनिराख्नुभयो।
हजुर हो,
तर त्यसपछि बनेको अन्तरिम सरकार पनि सबै जनताले मन पराएर पठाइएका व्यक्तिहरू पनि अलिकति पावरमा पुगिसकेपछि, पोजिसनमा पुगिसकेपछि चाहिँ फेरि त्यो आफ्नो कर्म छोडेर अथवा भनौँ निर्वाचनका लागि जानुभएको व्यक्तिहरू चाहिँ फेरि पावरको लागि चाहिँ फेरि राजनीतिमा आउनुभयो भनेर प्रश्न, आलोचना, आरोपहरू आइरहेका छन्। यो बिचमा चाहिँ त्यो राजनीतिमा गइसकेपछि मानिस अलिकति शक्तिको भोको हुन्छ भन्ने गुनासो पनि सुनिन्छ। भोलिको दिनमा तपाईँले भ्रष्टाचार विरुद्धको आवाज उठाउँदै गर्दा आफू राजनीतिमा जाँदाखेरि म भ्रष्टाचार गर्दिनँ भनेर अहिले जसरी भनिराख्नु भएको छ त्यस्तै कुरा त उहाँहरूले पनि गर्नुभएको थियो, अथवा भनौँ पुराना जति जति पनि भ्रष्टाचारका मुद्दा लागेका व्यक्तिहरू हुनुहुन्छ उहाँले आजसम्म नै एक्सेप्ट गर्नु मान्नुहुन्न कि मैले भ्रष्टाचार गरेँ भनेर। र तपाईँलाई चाहिँ पत्याउने आधार चाहिँ तपाईँ मैले गर्दिनँ त सबैले भन्छ कि, तर भ्रष्टाचार नगर्ने, म नगर्ने बन्छु भन्ने आधार दिन नसक्ने चाहिँ धेरै देखिएको छ कि उम्मेदवारमा।
हेर्नुहोस्, म तपाईँलाई अलिकति फ्यामिली ब्याकग्राउन्ड भनेर पनि म तपाईँलाई आधार दिन्छु। उहाँहरूले आजको दिनसम्म यसरी आधार कसैले दिनुभएको छैन। म आफैमा डक्टर र मलाई आफूलाई खर्च चलाउनको लागि मैले कसैसँग पनि माग्न पर्ने जरुरत छैन, भ्रष्टाचार गर्नु जरुरत छैन। मेरो काठमाडौँमा घर छ, बाबाआमाले घर बनाइदिनु भएको छ। मेरो बाबाआमा सरकारी जागिरे दुवैजना, उहाँहरूलाई हेर्नुपर्ने छैन। मेरो अरू फ्यामिली दाजुभाइहरू अब बाहिरै विदेशमै हुनुहुन्छ। मलाई काठमाडौँमा घर किन्नु पर्ने छैन, जग्गा किन्नु पर्ने छैन, बाबाआमाले हेर्न पर्ने छैन। म आफैले आफ्नो खर्च आफै धान्न सक्छु। मैले भ्रष्टाचार गरेर अब मलाई पैसा किन चाहिन्छ? भ्रष्टाचार गरेर मैले के गर्ने त? सबैभन्दा स्ट्रङ आधार नै यही नै हो। अरू आजको दिनसम्म कसैले पनि कुनै जो राजनीतिमा लाग्नुभयो यसरी आधार त दिनुभएको छैन होला नि त। मेरो स्ट्रङ आधार यही नै हो। मैले त्यही भएर भ्रष्टाचार गर्न मलाई पैसाको जरुरतै छैन त मैले किन भ्रष्टाचार गर्छु? त्यही नै हो।
अघि तपाईँले भन्नुभयो जस्तो स्वास्थ्य संस्थाहरूमा चाहिँ डक्टरहरू छैन, जति पनि पढेको डक्टर हुन्छ उनीहरू बाहिर जान्छ काम गर्न, अथवा भनौँ +2 सकाइसकेपछि धेरैजसो युवाहरू चाहिँ विदेशिन्छन् नै, किनभने त्यो बाध्यता हो, आवश्यकता भन्दा पनि बाध्यता धेरै देखिन्छ।
हजुर,
अब त्यो वैदेशिक रोजगारीमा जाने, विदेश पढ्न जाने युवाको जमात सबै बाहिर जाने, यो समस्याहरूलाई चाहिँ निराकरण गर्न केही योजना?
एकदम। यसमा चाहिँ मैले एउटा बिजनेस मोडलको रूपमा चाहिँ एउटा रेडी पारेको छु। यसलाई चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप PPP मोडलमा चाहिँ मैले एउटा बिजनेस चाहिँ जस्तै एउटा फर इक्जाम्पल म मेडिकल फिल्डकै भएको कारणले एउटा हस्पिटल बनाउनु पऱ्यो अरे मानौँ। हस्पिटल बनाउँदाखेरि कम्प्लिट एउटा टर्सरी लेभलको हस्पिटल हाम्रो देशले अहिले बनाउन सक्ने अवस्थामा छैन, देश गरिबै छ। देशको लागि देशबाट 10% लगानी गरौँ, अलिक ठुलो व्यापारीबाट 20%, त्यहीँ काम गर्ने डक्टरबाट 10%, त्यहीँ काम गर्ने नर्सबाट 5%, त्यहीँको स्थानीयलाई 5%, त्यहीँको तलको स्टाफलाई 2%, 0.5%, यसरी गरी सेयर बाँडफाँड गर्दै गर्दै गयो भने युवालाई चाहिँ एउटा कुनै कुनै यो बिजनेस मोडलमा चाहिँ नेपालमै राख्ने एउटा स्थिति चाहिँ हामीले क्रिएट गर्न खोजिरहेछौँ। यो मैले जिते पनि मैले हारे पनि, मेरो हारेपछि मैले दुई तिनवटा गर्ने प्लानहरू छ मेरो। यो प्लानमा यो पनि पर्छ एउटा। त्यसमा विदेशै जान पनि युवा बाहिर जानलाई पनि 10-12 लाख खर्च हुन्छ।
तपाईँको क्षेत्रमा वैदेशिक रोजगारीमा जाने र विदेश पढ्न जाने युवा चाहिँ कति छन्?
त्यसको वैदेशिक रोजगार त्यसको एक्ज्याक्ट डाटा चाहिँ मैले हेर्नुपर्छ लगभग लगभग। तर अहिलेको यो ट्रेन्डिङ माहौलले गर्दाखेरि नि प्रायः युथहरू चाहिँ बाहिर नै हुनुहुन्छ। मैले मतदातासँग भेट्दै जाँदा पनि उहाँहरूको घरमा एउटा बुबा आमा बाहेक मैले कमै भेटेको छु। अलि युथ हामी जस्तो युथ जेनेरेसनको भर्खरै अलिकति अब +2 पढ्दै गएर कि त लास्टै कम एजको कि त अब एजेडै हुनुहुन्छ। बिचको एज चाहिँ यो जेनेरेसन हामी जस्तो जेड जेनेरेसन र यो एक्स जेनेरेसन चाहिँ विदेशमै हुनुहुन्छ म्याक्सिमम्।
त्यो वृद्ध वृद्धा बाआमा गाउँमा भेट्न जाँदाखेरि चाहिँ उहाँहरूको आशा चाहिँ के रहेछ खास उम्मेदवारसँग? जस्तो भनेको उहाँहरूले त धेरैवटा चुनाव देख्नुभयो, धेरैचोटि मतदान गर्नुभयो, अहिले सायद तपाईँ सबैभन्दा सानो उम्मेदवार होला जो उहाँसँग मत माग्न जाँदै हुनुहुन्छ। उहाँहरूका आशाहरू चाहिँ के छन् रहेछन्? धेरै ठुला आशा त हुँदैनन् उहाँहरूका। तपाईँसँग कुरा गर्दा चाहिँ मतदाताहरूले चाहिँ के भन्नुहुन्छ, कमन प्रब्लम चाहिँ के देखाउनुहुन्छ?
सबैभन्दा कमन प्रब्लम भनेकै फर्केर आउँदैन, 5 वर्ष जित्छन् फर्केर आउँदैन। एकजना आमाले मलाई के भन्नुभयो भने, फर्स्टमा गएँ आमा भाटामा गएँ, आमा म चाहिँ यस्तो यस्तो हो, यसपालि चाहिँ युवालाई आमा भने ल ल भन्नुभयो। अलिकति लामो समय कुरा गरेँ अनि आमाले मलाई के भन्नुभयो भने साइडमा ल्याएर टिम बाइक छुट्टै ल्याएर के भन्नुभयो भने, बाबु तिमी राजनीतिमा नआऊ, अस्ति मेरा नातिहरू पनि भदौ 23 गते चाहिँ देशको लागि केही न केही गर्छु भनेर गएको थिएँ, यिनीहरूले मारे, तिमीलाई पनि छोड्दैनन्, तिमीलाई पनि मार्न सक्छन्, तपाईँ यो राजनीति यो एकदम गन्दा खेल हो, यो एकदम खराब खेल हो, यो राजनीतिमा नआऊ बाबु, आफ्नो बरु डक्टर रहेछौ, आफ्नो पेसामा लाग भनेर भन्नुभयो। मैले आमालाई दिने एन्सरै छैन, जवाफै छैन मसँग। उहाँहरू अब यो यो खेलसँग उहाँ यो राजनीतिक यो भन्ने बित्तिकै आजित हुनुहुन्छ उहाँहरू, आशाभन्दा निराशा धेरै हुनुहुन्छ। यो निराशालाई चाहिँ अझ म गएर चाहिँ उहाँहरूसँग कन्भिन्स गरेर अलिकति आशामा कन्भर्ट गर्ने मैले कोसिस गरिरहेको छु। कतिसम्म सकिएला म लडी नै रहन्छु, कोसिस गरि नै रहन्छु।
यसअघि पनि युवा नै जानुभएको थियो सोभिता गौतम, जो अहिले अर्को क्षेत्रमा जानुभएको छ चुनाव लड्नको लागि। त्यो बेला पनि उहाँहरूले त्यस्तै आश्वासन देखाइदिँदाखेरि अहिले तपाईँ एज अ युवा, म युवा हो, म केही गर्छु भनेर जाँदाखेरि तपाईँप्रति पनि केही मतदाताको वितृष्णा चाहिँ देखियो होला।
त्यही नै सेम अब उहाँहरूले अब झुटो आश्वासन दिनुभएको रहेछ मेन कुरो चाहिँ। अनि जितेर गएपछि फर्केको रेकर्ड एक दिन पनि फर्केर जानु भएन अरे। उहाँहरूको सबको गुनासै त्यही छ। अरू अब उहाँहरूले गर्दाखेरि नि अब हामीलाई पनि अलिकति गाह्रो भइरहेको छ। युवा हो, म केही न केही साँच्चीकै म त केही न केही गर्छु भनेर आएको छु, मलाई के मेरो व्यक्तिगत स्वार्थै केही छैन, म देशकै लागि निम्ति नै गएको छु भने नि उहाँहरूले ट्रस्ट गर्नुहुन्न क्या अब, किनभने उहाँले गर्दा अब यो ट्रस्ट, यो चाहिँ अलिकति यो भ्रम चाहिँ मैले चिर्न खोजिरहेको छु। अब म्याक्सिमम् अब अहिले मैले जति पनि भेटेको छु मतदाताहरू, उहाँहरू चाहिँ कन्भिन्स हुनुहुन्छ। अब कतिको कन्भिन्स हुनुहुन्छ भनेर त अब ठ्याक्क 22-23 गते मात्रै थाहा हुन्छ। अब मैले जति सक्दो आफ्नो ठाउँबाट चाहिँ मैले कोसिस गरि नै रहेको छु।
यहाँलाई शुभकामना पनि छ जितको लागि, तर जितेर गइसकेपछि फर्स्ट 100 डेजभित्र चाहिँ म यो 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 गर्छु भनेर पोइन्ट आउट त गर्नुभएको छ होला नि।
एकदम 100 डेजभित्र चाहिँ मैले यो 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 गर्छु भन्दाखेरि सबैभन्दा फर्स्टमा यो प्रभावकारी बिमार निःशुल्क स्वास्थ्य सेवा सबैभन्दा फर्स्टमा मैले यो काम गर्छु र यो 25औँ वर्षदेखि यो चलिआएको यो प्रोग्रामहरू, यो काम नलाग्ने प्रोग्रामहरू चाहिँ मैले होल्ड गर्छु। यसको बजेट मैले स्वास्थ्यमा ल्याउने ट्राई गर्छु एउटा। अर्को भनेको चाहिँ ट्राफिक, यो कोटेश्वर जडीबुटीको यो ट्राफिक लेन्स, यो ट्राफिक प्रब्लम चाहिँ मैले कसरी हुन्छ, मैले 100 डेज पनि लाग्दैन यसको लागि, विदिन सम मन्थ मैले यो रिभर्सल लेन सिस्टममा हुन्छ कि कोरिडोर कसरी हुन्छ, यो यसलाई चाहिँ मैले 50% जाम चाहिँ मैले कम गर्छु। मैले 100% फ्लाइओभर डाङ्गाडाङ बनाउँछु भनेको छैन, त्यो मैले छैन, जाइकाले गरेको रहेछ 32 अर्बमा त्यो फ्लाइओभरको एउटा डिपिआर दिएको रहेछ। त्यो पनि तपाईँको फ्लाइओभर पनि बङ्गलादेश दिल्ली जस्तो देशमा त फेल खाइसक्यो भने चाहिँ नेपालमा नि यो पोसिबल छैन, किनभने कोटेश्वरमा फ्लाइओभर अन्डरपास बनाउला अरे त्यो लोड यता बानेश्वरले धान्न सक्दैन, त्यो सबैको एउटा सिस्टममा हुनु पऱ्यो नि त। त्यसलाई चाहिँ अर्कै एउटा रिभर्सल लेन सिस्टम मैले स्टडी गरिरहेको छु, त्यहीबाट जाम कम गराउन सक्छु। र अर्को भनेको चाहिँ वेस्ट म्यानेजमेन्ट, मेरो एउटा प्रोजेक्टै छ तपाईँको, यो हारे नि जिते नि मैले एउटा बिजनेसको रूपमा वा के को रूपमा मैले चाहिँ एउटा बायोमाइनिङ मेसिन चाहिँ मैले खरिद गरिरहेको छु। मलेसियन कम्पनीसँग चाहिँ कन्ट्र्याक्ट भइरहेको छ, 4.5 करोडको चाहिँ एउटा बायोमाइनिङ मेसिन। त्यसमा चाहिँ त्यो मेसिनमा चाहिँ 4वटा पार्ट हुने रहेछ, एउटा एस्काभेटर पार्ट, त्यसमा चाहिँ फोहोरहरू जति पनि फोहोर कलेक्सन हुन्छ त्यसमा हाल्ने, अनि अर्को चाहिँ ट्रम्लरमा चाहिँ त्यो फोहोर रोटेट गराउने घुमाउने, अनि त्यसपछि म्याग्नेटिक सेपरेटर, अर्को पार्टमा चाहिँ म्याग्नेटिक सेपरेटर, त्यसमा चाहिँ हेभी मेटल्स यो बोतलहरू चाहिँ त्यहाँबाट सेपरेट हुने रहेछ, त्यो बोतल्स म्याग्नेट यो हेभी मेटल्स त्यहाँबाट रिसाइकल गर्न सकियो। अनि अर्को चाहिँ ड्राई एन्ड वेट यो वेट एन्ड हेभी चाहिँ सेपरेटर, हेभी वेट र ड्राई यो लाइट वेट सेपरेटर, त्यसमा चाहिँ प्लास्टिक जन्ने फोहोरहरू चाहिँ त्यहाँबाट निस्किने भए र प्लास्टिक जन्ने फोहोरलाई चाहिँ हामीले प्लास्टिकको कुर्सी या प्लास्टिक जन्ने कुनै मेटेरियल्सहरू बनाउनु लास्टमा चाहिँ अनि यो कम्पोस्ट मलको रूपमा चाहिँ यो खरानीको रूपमा चाहिँ बाई प्रडक्ट चाहिँ त्यसरी निस्किने। त्यो चाहिँ हामीले त्यो चाहिँ मेरो हारे नै जिते नि एउटा मेरो प्लानै छ। शङ्करापुरमा चाहिँ अहिले अब मेसिन खरिदको लागि हामीले अब लगभग 2-3 महिना जतिमा मेसिन अब नेपाल आइपुग्छ र शङ्करापुरमा चाहिँ यो खाली भएको जग्गामा चाहिँ 40 रोपनी जग्गा चाहिँ हामीले भाडामा लिएर चाहिँ काठमाडौँको फोहोर चाहिँ त्यहाँ व्यवस्थापन गर्ने, काठमाडौँको फोहोर चाहिँ बेच्ने होइन कि मैले आफैले किनेर घरबाट फोहोर किनेर ल्याएर चाहिँ यो प्रोग्राम चाहिँ मैले इम्प्लिमेन्ट गर्न खोजिरहेको छु। 100 डेजमा वा 6 महिना 1 वर्षमा गर्ने प्लान चाहिँ मेरो यो हो।
निकै आकर्षक सुनिन्छन् तपाईँका योजनाहरू। तपाईँले सोचे अनुसार, प्लान गरे अनुसार नै ती योजनाहरू पुरा गर्नु तपाईँ सफल हुनुहोस्, हाम्रो शुभकामना पनि छ। हामी अन्तिममा छौँ। लास्टमा आफ्नो मतदाताहरूलाई केही भन्न चाहनुहुन्छ भने?
लास्टमा सम्पूर्ण देशभरिको मतदातालाई यसपालिको यो निर्वाचन एकदम निर्णायक हुनेवाला छ। यत्रो 76 जनाको बलिदानपछि आएको एउटा निर्वाचन छ। यो निर्वाचनले निकास दिन्छ भन्ने मलाई लाग्दैन र नदिए तापनि यसपालिको निर्वाचनमा चाहिँ पुरानोलाई जति हेर्नुभयो हेर्नुभयो, यसपालि नयाँ युथ केही न केही गर्छु भन्ने एउटा जो यो एकदम इनर्जेटिक युवाहरूलाई चाहिँ साथ सपोर्ट गर्नुहोला। र अबको 25 वर्ष मैले 2-3 चोटि यो कुरा यही कुरा रिपिट गरेँ, अबको 25 वर्षमा पनि युवाले लिड गरेर देशमा केही न केही एउटा डेभलपमेन्टको जग बसाउन सकेन भने देश एजिङ र एजेड सोसाइटीमा जान्छ। त्यसपछि हामीले चाहेर पनि गर्न सक्दैनौँ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी जस्तो इनर्जेटिक युवा, निष्पक्ष रूपमा आवाज सदनमा उठाउँछु भन्ने युवालाई चाहिँ यसपालि साथ दिनुहोला, त्यही नै भन्न चाहन्छु।
यहाँको समय र कुराकानीको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो काठमाडौँ क्षेत्र नम्बर 2 का उम्मेदवार डाक्टर विश्वास बस्नेत। हामीले उहाँको चुनावी एजेन्डा, मतदाताका अपेक्षा लगायतका कुराकानी गर्यौं। अहिलेलाई इमेज संवादको समय सकिएको छ। नमस्कार।